सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 20, जहाँ 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की, रिजर्भोयर होइन, निर्माण भइरहेको छ र आज यहाँनिर धमाधम ढलाई हुने काम भइरहेको छ। निकै प्रगति भइरहेको छ यो रिजर्भ ट्याङ्कीको। र यो चाहिँ यो बजेटबाट नै निर्माण भइरहेको यो खानेपानी व्यवस्थापन बोर्डको छ। साउन 19 गते 81 मा यो सम्झौता भएको थियो र लागत चाहिँ 5,75,44,916 रुपियाँ सिभिल वर्क कर पिएस सहितको भनेर भनिएको छ। निर्माण व्यवसायी दिपा डिल बिएन स्पेल जेबी भनेर भनिएको छ। यो खानेपानी व्यवस्थापन बोर्ड मार्फतबाट नै भइरहेको छ। यो आयोजनाको नाम construction of underground water reservoir tank, RCC retaining wall, gabion protection works अनि fencing, grill and guard house समेत भनिएको छ दर्शक महानुभावहरू। र यहाँ विगतमा यो सुरुवात चाहिँ श्रमदानबाट नै भएको थियो भनेपछि यो ठुलो यसको चाहिँ कन्स्ट्रक्सन अथवा ठुलो संरचना होइन निर्माण गर्नुपर्ने भएको हुनाले खानेपानी व्यवस्थापन बोर्डले पछि यसलाई ठेक्काबाट नै यो निर्माण कार्य सुरु गरेको छ। र यो निकै समय पछाडि म आएको छु यहाँनिर। संरचना यतिको बनिसकेको छ। यो ठ्याक्कै सर्दु खोला किनारमा रहेको छ दर्शक महानुभावहरू। र त्यहाँ अघि हामीले आयोजनाको नाममा हेरौँ ग्याबिन वा पनि निर्माण गर्ने, किनभने यसको प्रोटेक्सनको लागि चाहिन्छ होइन संरचना, किनभने पछि खोलाले कतै यतै क्षति पुर्याउन सक्छ कि भन्ने पनि छ। र त्यसलाई त्यो जोगाउनको लागि, प्रोटेक्सनको लागि पनि यतापट्टि ग्याबिन बनाउने काम पनि अथवा वाल, रिटेनिङ वाल समेत रहेछ यहाँनिर। रिटेनिङ वाल पनि यसरी बनाइएको छ दर्शक महानुभावहरू। यहाँ हामी देख्न सक्छौँ होइन, रिटेनिङ वाल पनि यसरी उठाइएको छ। भनिसके पछाडि यो संरचना लाई खोलाले सर्दोले क्षति नपुर्याओस् भनेर यसरी रिटेनिङ वाल सहितको संरचना होइन, माथि ग्याबिन वाल पनि छ, ग्याबिन पनि छ यहाँनिर, र यहाँबाट चाहिँ रिटेनिङ पनि उठाएको छ। यसरी धमाधम ढलाईको काम भइरहेको छ दर्शक महानुभावहरू। एकदमै ठुलो मेगा प्रोजेक्टै भनौँ न यो होइन, रिजर्भोयर ट्याङ्क हो यो। हजुर, ढलाई सकिन लागेको हो।
सकिन लाग्यो छैन, अब दुई गाडी
हजुर, दुई गाडी अझै लाग्छ।
लाग्छ।
भनेपछि यो यसरी यहाँबाट चाहिँ मसलालाई मेसिनबाट नै होइन त्यहाँसम्म पुर्याउने, त्यसले गर्दाखेरि मेन पावर कम चाहिन्छ र यो चाहिँ ठेक्काबाट नै भइरहेको काम हो यो दर्शक महानुभावहरू। एकदमै ठुलो संरचना निर्माण भइरहेको छ दर्शक महानुभावहरू यहाँ। ल यहाँ यो निर्माण कार्यमा चाहिँ रेडिमिक्स कङ्क्रिट आरएमसी प्रयोग भइरहेको छ। यसरी रेडिमिक्स कङ्क्रिट नै प्रयोग भएको छ यो संरचना बनाउनको लागि। एकदमै ठुलो संरचना रहेको छ दर्शक महानुभावहरू। र अहिले यसरी गाडीले यो कङ्क्रिट अथवा भनौँ न मसलाहरू चाहिँ अब यहाँनिर अरू बेला चाहिँ हामीले देख्न सक्छौँ होइन, त्यो मिक्सरबाट बनाउने, तर यो चाहिँ गाडीले नै आफैले बनाउँदै बनाउँदै ल्याएर यहाँनिर एकदमै यसको क्वालिटी कन्ट्रोल हुन्छ होइन, मापदण्ड बमोजिम नै बनाएर ल्याएर यो सिधै यो मेसिनको मार्फतबाट त्यहाँनिर लगाइन्छ। त्यसले गर्दा मेन पावर पनि कम र छिटो पनि काम हुन्छ।
अनि यहाँ झरेर यहाँबाट के हुन्छ? यहाँबाट यो पाइपबाट जान्छ हो? ए, यो चाहिँ तपाईँहरूले के नमुना राखेको हो? यो पछि परीक्षणको लागि, ल्याब टेस्टको लागि। ल, उहाँहरूले यो जति पनि मसला मतलब मिक्स, यो रेडी मिक्स कङ्क्रिट प्रयोग गर्नुहुन्छ त्यो सबै यसरी ल्याब टेस्टको लागि राख्नु हुँदो रहेछ। यो थोरै नै झर्ने हो, त्यति नै।
अब जति यो मिसिनले तान्छ त्यति झर्छ क्या त्यहाँबाट।
हजुर,
जति यो मिसिनले तान्नुहुन्छ नि त्यति यहाँबाट झर्छ।
हाम्रो यहाँ हुनुहुन्छ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल, इन्जिनियर राजु पोखरेल छ। राजु सर, यो हाम्रो जुन निर्माण कार्य भइरहेको छ नि रिजर्भोयर होइन, यसको काम के कति प्रतिशत भयो, के के हुँदैछ, आज के भइरहेको छ, त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो धरानमै हामीसँग रहेका रिजर्भ ट्याङ्कहरूमध्ये सबैभन्दा ठुलो रिजर्भ ट्याङ्क हामी निर्माणको क्रममा छौँ। हामीसँग नेपाल खानेपानी संस्थानबाट हस्तान्तरण भएको सबैभन्दा ठुलो भनेको 20 लाख लिटरको रहेको छ। यो चाहिँ यसको क्षमता 30 लाख लिटरको यो बनाउने भनेर हाम्रो नगर प्रमुखज्यूले सुरु गर्नुभयो। र यो चाहिँ अहिले हामी करिब करिब यो ढलाई हामी 5वटा भागमा वालको सेयर वालको ढलाई 5वटा भागमा गरेका छौँ। त्यसमध्ये आज चौथो सम्पन्न हुँदैछ। अब लगभग अहिलेको 80% यो आजको ढलाइको 80% काम सकिएको छ। आज हामी 4 देखि 4:30 बजे भित्रमा यो सम्पन्न गर्नेछौँ। र यसपछि एउटा चरणको स्ल्याब यो वाल ढलाई बाँकी रहन्छ। त्यो सकेपछि हामी माथिको स्ल्याब कास्ट गर्छौँ र यो काम सम्पन्न गर्छौँ।
यसको बजेट 5 करोड एबोभ रहेछ होइन सर?
यो लगभग 5.75 करोड भनौँ।
5.75 करोडको छ। यो सबै हामीले खानेपानी बोर्डबाटै मात्र गऱ्यौँ कि कतै कोहीसँग?
यो धरान खानेपानी व्यवस्थापन बोर्डबाटै भएको आयोजना हो।
अब यसको उपयोगिताको कुरा पनि उठ्ला भोलि होइन, निर्माण सम्पन्न भएपछि यसलाई हामीले कसरी उपयोग गर्दैछौँ यो ट्याङ्कीलाई?
हजुर, यो विशेष गरी यो ठाउँमा अलिकति सुरुमै पनि यो ट्याङ्की अलिकति ठाउँ चाहिँ साइट सेलेक्सनको राम्रो भएन कि भन्ने चर्चाहरू पनि उठेका थिए। तर यो भनेको धरानको भूगोलभन्दा अलि माथिल्लो भूगोल पनि रह्यो र हामीले यहाँ चाहिँ यो साइटलाई बचाउनको लागि रिभर ट्रेनिङ वर्क पनि सम्पन्न गरिसकेका छौँ हामीले। त्यसो भएको हुनाले र यो यहाँबाट चाहिँ पानी पठाउन सकियो भने हाम्रो जुन अफिस रहेको भाग छ, अफिस त हाम्रो तल छ, त्यहाँबाट तलतिरका भूभागहरूमा मात्रै हामी ग्राभिटीमा पानी पठाउन सक्छौँ। र मासतिर जुन यो 13 नम्बर वार्डको जुन यो जानकी चोकतिर हामीले फुस्रेबाट लिएर आउनुपर्छ। त्यसो भएको हुनाले यहाँबाट पठाउन सकियो भने योभन्दा तल्लो भूभागमा हामी पानी सहज रूपमा पठाउन सक्छौँ र फुस्रेबाट आउने पानीलाई अन्यत्र डाइभर्ट गर्न पनि सकिन्छ। त्यो भएको हुनाले हजुर
ट्याङ्की त हामीले बनाउँदैछौँ होइन, तर यो ट्याङ्कीमा चाहिने पानी चाहिँ हामीले कसरी उपलब्ध गराउँछौँ त ट्याङ्कीमा?
हो, यहाँहरूलाई म निवेदन गरौँ, बर्खायाममा हामीलाई पानीको कुनै पनि समस्या रहँदैन। अलिकति हामीलाई पानीको स्क्यारसिटी भनेको हिउँदयाममा हो। अहिले पनि हामीले निशाने सर्दु खर्दुबाट जुन पानीहरू ल्याएका छौँ त्यो पानीलाई तल लानुको सट्टा यहाँ राखियो भने यहाँबाट लान सक्छौँ, केही मात्रामा पानी त्यो पनि आउँछ। त्यसै गरी हामीसँग तामाखाम छ, त्यो पानी पनि हामी यहाँ राख्छौँ। माथिबाट आएका जति पनि खोला खाल्सीबाट अहिले अपडेट गरिएको पानी छ त्यो पानीलाई हामी यहाँ राख्ने हो, यहाँबाट पठाउने हो।
त्यो चाहिँ जस्तो तपाईँले भने जस्तै बर्खामा त धरानलाई त्यति समस्या नहोला, त्यही विद्युत गयो भने तलबाट होइन त्यो पम्प चलाउन नसक्दाखेरि मात्रै हो एकदमै सङ्कट हुने।
हजुर हो हो,
तर हिउँदको लागि चाहिँ यो कतिको उपयोगी हुनसक्छ त?
होइन यसलाई होइन, हिउँदमा पनि मैले अघि निवेदन के गरेँ भने अहिले जुन हाम्रो नगर प्रमुख निर्वाचित भएर आइसकेपछि जति पनि सतहमा बगेर गएका पानी थिए ती सबैलाई ट्याप गरिएको छ।
समस्या भनेको हिउँदमा हो।
त्यो पानी हामीले तल लगेका छौँ। त्यो तल लग्ने पानीलाई यहाँ राखियो भने यहाँबाट तल लाँदाखेरि प्रेसरमा पनि पानी जान्छ र वितरण प्रणाली सहज हुन्छ। एउटा हिउँदमा पनि त्यो गर्न सक्छौँ। अर्को कुरो जुन हाम्रो नगर प्रमुख लागि पनि रहनु भएको छ कोशीको, जुन उसको कोशीको प्रोजेक्ट आयो भने पनि त्यसको लागि रिजर्भ गर्ने ट्याङ्कको रूपमा पनि यो रहन्छ। त्यसकारण यसलाई एउटा युज मात्रै नभएर बहुउपयोग नै गर्न पनि सक्ने स्थिति रहेको छ।
ए कोसीको पानीलाई हामीले यहाँसम्म ल्याउने के त्यो खालको डिजाइन हो?
कोशीको पानी त हामीले जुन हाम्रो अफिस आउँछ, अफिससम्म ल्याउनुपर्छ, त्यो पानीलाई पम्पिङ गर्ने सिस्टम जुन त्यहाँ इस्टाब्लिस हुन्छ त्यसलाई यहाँ ल्याइयो भने त हाम्रो अझ वितरण प्रणाली सहज हुन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन मात्रै नभएर दीर्घकालीन रूपमा पनि यसको प्रयोग गर्न सकिने हामीले मूल्याङ्कन गरेका छौँ।
ए
ट्याङ्कीको निर्माण कार्य भइराख्दाखेरि म तलदेखि नै मैले हेरेको छु, यसको बेस लेभलदेखि नै। एउटा चाहिँ मैले नदेखेको, फेरि म भन्छु म प्राविधिक चाहिँ होइन, यो सफा गर्नको लागि तल चाहिँ पछि निर्माण सम्पन्न भएपछि सफा गर्नको लागि तल छिर्नु पर्यो भने भर्याङको व्यवस्था देखिँदैन के, कहाँबाट हुन्छ यो, के छ यो?
हजुर हजुर सर, हामी होइन लास्ट एकदम एकदम माथि 3वटा ओपनिङ रहन्छ, त्यहाँ हामीसँग भर्याङ पनि रहन्छ।
हो, मतलब त्यो भर्याङ चाहिँ बेस लेभलबाट नआएर फलामको हुने भयो।
हजुर, त्यो स्टिलको भर्याङ राख्छौँ र सफा गर्नको लागि वास आउट पाइप हामीले राखिसकेका छौँ।
वासआउट पाइप त छ, मैले भनेको चाहिँ माथिबाट तल मान्छे पस्नु पर्यो।
हजुर हजुर हो,
मान्छे पस्नको लागि चाहिँ तपाईँको जुन घरमा लगाइने सिँढी छ नि, बेसबाट नै घुमाउँदै यसो गरेर एङ्गल मिलाउँदै
होइन त्यो गर्दा दुई तिनवटा कुरा हो। एउटा कुरो त्यो गर्दा स्पेस पनि अकुपाई अलिक बढी हुन्छ।
अकुपाई गर्छ
हामीले स्टिलको राख्यौँ भने सधैँ पस्नुपर्ने पनि होइन, कहिलेकाहीँ मेन्टेनेन्स उसको लागि हामीले पस्नुपर्ने हुन्छ।
होइन?
त्यसो भएको हुनाले त्यो बेलामा पस्न हामी सहज हुने तरिकाले भर्याङको हाम्रो डिजाइनमा व्यवस्था छ।
त्यो सुरक्षाको दृष्टिकोणले ठिकै होला सर।
सुरक्षाको दृष्टिकोणले त हामीसँग ओपनिङ पनि रहन्छ, त्यसपछि अक्सिजनको समस्या भएन।
हो, त्यही भन्नु।
अर्को कुरो चाहिँ हामी यहाँ वरिपरि फेन्सिङ गर्छौँ, हामीसँग 24 घन्टा रहने गरी गार्ड हाउसको हामीले निर्माण गरिसकेका छौँ।
हजुर हजुर,
त्यसो भएको हुनाले यहाँ सुरक्षाका सम्पूर्ण अवयवहरू हामीले पालना गरेका छौँ।
भनेपछि त्यो चाहिँ अब पोर्टेबल खालको हुने भयो, पोर्टेबल खालको फिक्स
होइन फिक्स नै गर्छौँ, तर यहाँले बुझ्दा हुन्छ। अर्को जुन आरसिसी भर्याङभन्दा पोर्टेबल नै हो।
पोर्टेबलै हुन्छ होइन?
हजुर,
हुन्छ, हस् सर।
उतापट्टि यो यसलाई बचाउनको लागि उतापट्टि अलिक वाल अलिक सानो भयो भन्ने पनि छ।
हामीले त्यो यो डिजाइन गर्दाखेरि डिजाइन चाहिँ स्ट्रक्चरल इन्जिनियरबाट हामीले गराएका छौँ, इन्जिनियरिङ अध्ययन संस्थानको। र त्यो डिजाइन गर्दाखेरि ठ्याक्कै अहिलेको अवस्था मात्रै होइन, पानी यो खोलामा कति वर्षदेखि कति कुदेको छ त्यो रनअफ समेत अध्ययन गरेर डिजाइन गरिएको छ। माथि हामीले ग्याबियन प्रोटेक्सनको काम गरेका छौँ भने अलि भल्नरेबल ठाउँमा आरसिसी वाल नै उठाएका छौँ। त्यसकारण त्यसमा समस्या छैन। अब प्रकृतिलाई जित्छु भन्न त सकिँदैन होइन, तर पनि सुरक्षाका सम्पूर्ण अवयवहरू पालना गरिएको छ।
जस्तो प्रदेश सरकारबाट पनि जुन पानीको लागि छुट्टिएको थियो बजेट पनि छुट्यो, तल त्यसो चाहिँ काम के भइरहेछ जस्तो बोरिङ
यहाँले प्रदेश सरकारको काम बोरिङ सम्पन्न गत साल नै भएको हो र यस वर्षको ठेक्का अनुसार प्रदेश सरकारबाट एउटा ट्रान्सफर्मर जडान भइसकेको छ, जेनेरेटर आइसकेको छ। उहाँहरूले छिटै नै मोटरहरू पनि ल्याएर हाल्ने हामीलाई जानकारी गराउनु भएको छ।
जस्तो यो 14तिर जाँदाखेरि पछि यो पानी यहाँनिर झर्दैन, त्यसो भने कि झर्छ 14तिर अहिले
होइन, हजुरलाई मैले अघि नै निवेदन गरेँ, जुन पुरानो संरचनामा जाने पानी हामी कर्टेलै गर्दैनौँ।
त्यो सिस्टममै चलिरहेको पानी हो। यहाँ जुन अहिले हाम्रो नगर प्रमुखज्यू आइसकेपछि हामीले भए जति सबै समेटेका छौँ नि। हजुरहरू जाँदाखेरि यहाँ नागबेली त्यो सर्प कुदे जस्तो पाइपहरू कुदेका छन्, ती पाइपहरूलाई चाहिँ यहाँ हामी व्यवस्थापन गर्छौँ। त्यसो भएपछि मैले अघि नै निवेदन गरेँ, स्वस्तिका पुगेर पानी डिस्ट्रिब्युट हुनुभन्दा यहाँबाट पानी डिस्ट्रिब्युट भयो भने डिस्ट्रिब्युसन प्रणालीमा हामी सुधार गर्न सक्छौँ।
त्यो जस्तो सुधार भन्नाले के हुन्छ? बढी फोर्समा जान्छ पानी।
पानी पनि फोर्समा जान्छ, कुनै ठाउँमा जाने कुनै ठाउँमा नजाने समस्याबाट हामी मुक्ति हुन्छौँ।
त्यो सबैलाई चासो पनि भइरहेछ, यो कोशीको पानीको बारेमा के अध्ययन भइरहेछ अथवा के भइरहेछ भनेर धेरैलाई चासो छ क्या सर। अब त्यही पानी आउने भन्ने अहिले
त्यो चाहिँ मैले अब मेरो लेभलमा भएको जानकारी मात्रै भन्न सक्ने हो, किनभने अस्ति हाम्रो नगर प्रमुखज्यूको टोलीमा म पनि थिएँ। नगर प्रमुखज्यूले चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री समक्ष पनि कुरो गर्नुभयो। प्रधानमन्त्रीबाट चाहिँ एकदम पोजिटिभ आश्वासन पनि आएको छ। हेरौँ यो बजेटमा केही सम्बोधन पक्कै हुनुपर्ने हो। नेपाल सरकारको प्रतिनिधिहरूले डिजाइन सकेको छ, अब तपाईँहरूसँग प्रोजेक्ट चाहिँ आउन लागेको छ भन्ने सम्मको जानकारी दिनुभएको छ। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ मभन्दा बढी हाम्रो नगर प्रमुखलाई नै अलि उपयुक्त हुन्छ।
त्यो भेटमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म थिएँ हजुर, त्यो पानीको ब्रिफिङ नै मैले गरेको थिएँ।
प्रधानमन्त्रीज्यूको त्यो हुन्छ नि बडी ल्याङ्ग्वेजहरू हेर्नु त त्यसले पनि धेरै कुराहरूलाई सङ्केत गर्छ नि।
प्रधानमन्त्रीज्यू एकदमै सकारात्मक, मलाई त्यो भूगोल पनि थाहा छ र तपाईँले मेयर साहब धराने जनतालाई पानी खुवाउँछौँ हामी भनेर सन्देश दिनुहोस् भनेर नै उहाँले भन्नुभएको थियो।
हजुर, भनेको शब्द यही हो।
हजुर,
अब यो ट्याङ्कीको चाहिँ काम कहिले सकिन्छ सर? अब
त्यो ट्याङ्कीको काम हामीले सक्ने भनेको लक्ष्य चाहिँ लगभग अहिलेसम्ममा सक्नुपर्ने हो, तर केही प्राविधिक कारणले हामी अलिकति ढिला भयौँ, तर पनि हामी असार मसान्तमा कम्प्लिट गर्छौँ।
जस्तै यो खोलामा होइन सर्दोमा त बाढी पुग्छ, पछि त्यसले काममा डिस्टर्ब अवरोध त्यस्तो
मैले त यहाँलाई के भने त्यो बाढी आउनुभन्दा यो अब एउटा चाहिँ म्यासिभ ढलान हाम्रो बाँकी छ, त्यो हामी जेठ 15 भित्र गर्ने टार्गेट राख्दैछौँ। यो म्यासिभ ढलान सकेपछि त सानो माथिको स्ल्याब भनेको त हाम्रो 5 इन्च मात्रै हुने हो, त्यस कारण त्यसलाई त्यति ठुलो समस्या आउँदैन।
दर्शकहरू, यो रिजर्भ ट्याङ्कीको लागि होइन, पछि सुरक्षाको लागि बस्ने गार्ड हाउस जुन आयोजनाको डिजाइनमै रहेको छ, यो पनि यहाँ निर्माण यतिको चरणमा पुगिसकेको रहेछ। यो गार्ड हाउस गार्ड बस्नको लागि अथवा सुरक्षाको लागि होइन, एकदमै भविष्यमा यहाँनिर पनि सुरक्षाको लागि कर्मचारी पनि पक्कै पनि खटिने नै छ। दर्शक महानुभावहरू, अहिले रिजर्भोयर निर्माण भइरहेको स्थानमा छौँ र यहाँ हाम्रो निर्माण पक्ष हुनुहुन्छ सर। सर, तपाईँको शुभ नाम?
मेरो नाम दिलीप लिम्बू। नमस्कार, मेरो नाम दिलीप लिम्बू।
तपाईँको कम्पनीको नाम चाहिँ?
मेरो दिपादीप कन्स्ट्रक्सन।
दिपादीप कन्स्ट्रक्सन। काम सुरु भएको कति भयो सर?
यो हामी दसैँ तिहार पछाडि भनेपछि कति त्यस्तै
हजुर, अहिले चौथो चरणको ढलाई भइरहेछ, अब एक चरणमा चाहिँ बाँकी छ,
4-5 हजुर हजुर, एक चरण बाँकी छ। अनि त्यहाँबाट चाहिँ अन्तिम स्ल्याब आउँछ।
स्ल्याब आउँछ होइन? के छ काम कतिको गर्न सहज भइरहेछ यहाँनिर?
काम त अब सहज त अब त्यस्तो छैन, अब खोलाको बाटो आउनुपर्ने छ। यो बाटो प्रत्येक यसपालि अब चाँडै बर्खा लाएर बाढीले बाटो बिगारे बिगारे प्रत्येक फेरि बनाउँदै आउनुपर्ने छ। अब सहज छैन, तैपनि अब गरिँदैछ, गर्नुपर्छ।
हजुर, चुनौती चाहिँ बाटोको भयो होइन?
हजुर, बाटोको छ
अब यो आर्थिक वर्षभित्रमा सक्नुपर्ने होला यो तपाईँको
सक्नुपर्ने हो, सकिन्छ तपाईँको।
सकिन्छ
हजुर, अब यो जहाँसम्म लाग्छ मलाई असारको 15सम्म अब खानेपानीबाट हेर्नबाट गर्ने मेरो विचार लक्ष्य छ।
लक्ष्य छ।
अब त्यही हो। अब बाटासाटा बिग्रिएन, भवितव्य त्यसरी काम गर्ने अप्ठ्यारो उयोहरू आएन भने सकिन्छ। असार 15मा चाहिँ म जिम्माइमा आउँछु।
तपाईँले यो ट्याङ्की सँगसँगै यता यो रिटेनिङ पनि उठाउनु भएको रहेछ होइन?
यो सकिसक्यो, यो रिटर्निङ जुन हाम्रो क्वान्टिटीमा भएको गर्नुपर्ने चिज गरिसकेको छ।
हजुर, यताको चाहिँ सकियो, यो ग्याबियन पनि हो।
यताको यति ग्याबिन पनि हो, यो उस पनि हो, ढलाइ आरसी ढलाइ पनि हो।
योदेखि यता चाहिँ हुँदैन सर अब?
यहाँदेखि यता छैन सर अहिले।
हजुर।
अब पछि के छ, पछि त गर्ला नि। अब अहिलेको हाम्रो क्वान्टिटीमा चाहिँ यति नै छ। यो रिजर्भ ट्याङ्की यति, अनि गार्ड हाउस छ, अनि पछि फ्रेमिङ, त्यो उसको फेन्सिङ कम्पाउन्ड वाल छ।
फेन्सिङ। हजुर।
अनि त्यति।
दर्शक महानुभावहरू, पक्कै पनि यो निकै ठुलो संरचना एउटा मेगा प्रोजेक्ट हो। मेयर हर्क साम्पाङले खानेपानी समस्या समाधान गर्नको लागि जुन अहोरात्र खटिराख्नु भएको छ त्यसै अन्तर्गतको यो एउटा संरचना जुन खानेपानी व्यवस्थापन बोर्डको बजेटबाट नै निर्माण भइरहेको छ र यो चौथो चरणको आज ढलाई भइरहेको छ वरिपरि ट्याङ्कीको। र अब एक चरण अझै यो माथि जुन हामीले देखिरहेका छौँ यो रडहरू लगाइएको, यो चरण चाहिँ पाँचौँ चरणको ढलाई हुन्छ र त्यसमाथि स्ल्याब को ढलाई हुनेछ, स्ल्याब भन्छ। त्यस पछाडि करिब करिब निर्माण कार्य सम्पन्न हुनेतर्फ जानेछ। र यो वास्तवमा धरानमा भएको अघि राजु पोखरेल सरले जानकारी दिनुभए अनुसार अहिलेसम्म खानेपानी संस्थानको पुरानो ट्याङ्की 20 लाख लिटर क्षमताको रहेको छ भने सबैभन्दा ठुलो संरचना खानेपानी ट्याङ्की यो बन्दैछ 30 लाख लिटरको। र यसले निकै नै धरानको स्रोतहरूलाई रिजर्भ गर्ने होइन, राख्ने, जुन बर्खाको पानीलाई पनि सङ्कलन गर्ने, त्यस पछाडि पछि त्यसलाई हिउँदमा चाहिँ वितरण गर्ने लगायतको काम को लागि एकदमै उपयोगी हुनेछ भन्ने जानकारी खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले दिनुभएको छ। र वासआउटको लागि यहाँ यस्ता ठाउँ ठाउँमा यस्ता संरचना होइन चाहिँ राखिएको छ, जसले वासआउट अथवा ट्याङ्की सफा गर्ने र फोहोर पानीहरूलाई मिल्काउने लगायतको काम चाहिँ हुने नै छ दर्शक महानुभावहरू। र अहिले यो अब धेरै नै प्रगति यो संरचनाको अगाडि बढी नै सकेको छ दर्शक महानुभावहरू।